सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। देख्न सक्नुहुन्छ, 2 दिनको भीषण वर्षात पश्चात भरतपुर महानगरपालिका वडा नम्बर 26 स्थित हिरापुर गाउँको तल्लो भेगमा नजिकै रहेको नारायणी खोलामा आएको भयानक बाढीका कारणले गर्दा गाउँ पुरा डुबानमा रहेको छ भने माथिल्लो भेग, हिरापुरको माथिल्लो भेगमा पनि बाढी पस्ने सम्भावना एकदम उच्च रहेको छ। देख्न सक्नुहुन्छ, जनजीवन एकदम क्षतिग्रस्त भएको छ। यस भिडियोमा देख्न सक्नुहुन्छ, आजको बाढीले गाउँवासीमा कस्तो असर पुर्याएको छ, सम्पूर्ण जानकारीहरू देख्न सक्नुहुन्छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, गाउँमा पुरा खोला पसिसकेको र घरहरू पुरा डुबानमा रहेको अवस्था। दर्शकवृन्द, देख्न सक्नुहुन्छ, यो बाढी पसेको घर रहेको छ भरतपुर महानगरपालिका वडा नम्बर 26 निवासी एम बहादुर थापा मगरज्यूको रहेको छ भने उक्त घर लगायत यस क्षेत्रमा पर्ने सम्पूर्ण घरहरू बाढीले क्षतिग्रस्त भएको छ। बाढी पसेर पुरै पानी जलमग्न भएको छ। जनको क्षति नभए पनि धनको क्षति भएको छ। देख्न सक्नुहुन्छ, घरभित्र लगायत अन्य क्षेत्र, बाटो, सबै क्षेत्रमा पानीले पुरै जलयाममै खोला सरह भएको छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ, हामी माझ भरतपुर महानगरपालिका वडा नम्बर 26 का वडा प्रमुख आदरणीय ज्ञान प्रसाद खनालज्यू पनि बिहानै यस क्षेत्रमा आइसक्नु भएको छ भने इलाका प्रहरी कार्यालय चनौलीका सुरक्षाकर्मीज्यूहरू पनि उद्धारका लागि आइसक्नु भएको छ। स्थानीय युवाहरूको सहयोगमा बाढी पीडित बासिन्दाहरूलाई सुरक्षा साथ उद्धार गरी नजिकै रहेको सामुदायिक विद्यालयमा उद्धार गर्न सफल हुनुभएको छ र उहाँ सम्पूर्ण युवाहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। जनको क्षति नभए पनि धनको क्षति पक्कै भएको छ। आशा छ, आदरणीय प्रमुखज्यूबाट सम्पूर्ण पीडितवासीहरूमा उद्धार हुनेछ भन्दै आज 9 बजेसम्मको सम्पूर्ण अपडेट यस भिडियो मार्फत।